दर्शकबिन, तपाईहरुको माझमा म चेत बहादुर थिङ बोन्बो फेरि पनि महत्त्वपूर्ण सूचना ल्याएर उपस्थित भइसकेको छौँ। नेपाल झाँक्री संघको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। दर्शकबिन, हामी नेपाल झाँक्री संघले सामाजिक सञ्जालमा हेर्दै आउने क्रममा चाहिँ अहिले सचिन परियारको चाहिँ विषयमा एउटा झाँक्री, काल झाँक्री अथवा उहाँको वास्तविक नाम चाहिँ राजु श्रेष्ठ रहेछ। हामीले सोद्धाखेरि उहाँको विषयमा चाहिँ फोनमा हामीले संवाद गरेको छौँ र तपाईँहरूको माझमा उहाँसँग फोनमा संवाद गरेको जस्ताको तस्तै तपाईँहरूको माझमा राखेको छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले सल्लाह सुझाव
हेलो,
हेलो,
जिज्ञासा दिन नबिर्सिनुहोला।
तपाईँ काल झाँक्री बोल्नुभएको हो?
हजुर,
तपाईँको मेन नाम चाहिँ के हो? हेलो,
मेरो मेन नाम चाहिँ तपाईँको राजु श्रेष्ठ हो।
राजु श्रेष्ठ। म नेपाल झाँक्री सङ्घबाट अध्यक्ष चेतबहादुर थिङ बोलेको।
हजुर, यहाँ मेरोमै रहेछ। हजुर भन्नु त।
म नेपाल झाँक्री सङ्घबाट बोलेको। अनि यहाँ सुन्नुहोस् त,
हजुर,
तपाईँले त्यो एउटा आत्मा बोलाएको रहेछ नि, त्यो के अरे सचिन परियारको
सचिन परियारको आत्मा भन्नुभएको?
बोलाउनु भएको रहेछ त। उहाँले तपाईँले उहाँको घर परिवारमा सबै ठाउँमा त्यो स्वीकृति लिएरै चलाउनु भएको हो कि तपाईँको आफ्नो मन खुसीले चलाउनु भएको थियो?
घर परिवारमा त स्वीकृत थिएन नि।
अनि स्वीकृति बिना चलाउन हुँदैन, बोलाउन हुँदैन भन्ने तपाईँले त्यो ज्ञान छ कि छैन?
त्यही त नि, अब ज्ञान पहिले हुनुपर्ने थियो, भएन। अब त्यतिखेर फेरि मैले यस्तो पनि हो नि त, अरू अरू पनि भिडियो त हालिराखेको थियो।
त्यस्तो होइन, अरू अरू भिडियो होइन, हामी झाँक्री सङ्घले तपाईँलाई पहिल्यैदेखि वाच गरिरहेको थियो होइन।
अब हजुर
तपाईँ सुध्रिन्छ कि तपाईँ सही ढङ्गमा आउँछ कि भन्ने गरेकोले हामीले केही नभनेको। अब तपाईँले चाहिँ तपाईँको त्यो भिडियोहरू सबै डिलिट गर्न लाउनु पर्यो र तपाईँले देशभरको झाँक्रीलाई माफ पनि माग्नु पर्यो, अबदेखि आइन्दा म यो गर्दिनँ भनेर।
हजुर,
किन भन्दाखेरि यो हिसाबले हो भने त पहिला राजा मरेको थियो, राजाको आत्मा बोलाउन सक्छ तपाईँले?
होइन यस्तो हो कि राजाको आत्मा धामी सङ्घको झाँक्री सङ्घको हजुर को हो, अध्यक्ष हो?
म अध्यक्ष चेतबहादुर थिएँ,
त्यही त नि, कहाँ हो तपाईँको चाहिँ घर?
मेरो रामेछाप हो। हाम्रो नेपाल झाँक्री सङ्घ केन्द्र चाहिँ काठमाडौँ भयो।
हजुर
देश विभक्त सबै झाँक्रीहरूबाट अहिले तपाईँको विषयमा कुरा आइरहेको छौँ होइन।
हजुर हजुर
मैले भनेको के हो भने कोही मान्छेको केही गर्नुभन्दा अगाडि आश्रय लिनुपर्छ नि त, हो कि होइन?
हजुर, होइन छ, म पनि सङ्घमै हो,
अनि तपाईँले हजुर
म पनि सङ्घबाटै हो।
के सङ्घ हो तपाईँ?
हाम्रो नेपाल राष्ट्रिय धामी सङ्घ।
नेपाल राष्ट्रिय। हुन्छ, तपाईँ काठमाडौँ कहिले आउनुहुन्छ?
हजुर
आउनुहोस् होइन।
हजुर
तपाईँलाई सबै अब सरकारको कानुनदेखि सबैदेखि तपाईँले निगरानीमा राखिरहेको छ अहिले। अब तपाईँले के अरे सचिन परियारको चाहिँ परिवारसँग यो स्वीकृति लिएको लिएन, तपाईँले यो अन्धधुन्द चाहिँ तपाईँको म चाहिँ सचिन परियार हो भनेर तपाईँ बोल्नु भएको छ होइन।
हजुर हजुर हजुर
भोलि त सचिन परियार कति सालमा जन्मेको त्यो पनि तपाईँको मुखबाट खोल्नु पर्यो, मान्छे नै आएर बोलेपछि। भोलि सचिन परियारको जिजु बाजेको नाम के हो त्यो पनि भन्नु पर्यो।
हजुर
भोलिको दिनमा चाहिँ तपाईँको सचिन परिवार जन्मिँदा हस्पिटलमा जन्मेकोदेखि गाउँमा जन्मेको थियो त्यो पनि बोल्नु पर्यो। तपाईँ आत्मा आइसकेपछि तपाईँले सत्य खोल्नु पर्यो नि त। यति भएन भने तपाईँ कानुनको दायरामा पर्नेछ, बुझ्नुभयो? तपाईँ राष्ट्रिय भनेपछि त्यो के अरे त्यो रामहरिको उसमा संस्थामा हो?
हजुर हजुर,
त्यो रामहरिलाई सोध्नुहोस्, नेपाल झाँक्री सङ्घ भनेको को के हो भनेर सोध्नुहोस्। हामी भनेको सरकार।
होइन नि त, अब यहाँ सुन्नुहोस् न, एउटा आत्मा बोल्छ, हेर्नुहोस् भगवान्को आत्मा हो। अब हामी पनि अब धामी नभए त्यतिकै बोलिँदैन होइन। अब तपाईँ पनि एउटा राष्ट्रिय धामी सङ्घको हो, अनि तपाईँहरूले पनि मिलाउने पक्ष पो जाने हो त हौ।
यहाँ सुन्नु, आत्मा नबोल्ने होइन, आत्मा बोल्छ होइन। आत्मा यहाँ सुन्नु होइन, आत्मा नबोल्ने होइन, आत्मा बोल्छ।
मिलाउने पक्ष जाउँ न। अब यो धेरै कुराहरू त अब किन, अब म पनि बस्दै गर्दाखेरि आत्मा आउँछ, तपाईँलाई पनि थाहा छ त, यत्रो धामी सङ्घ चलाएर हिँडेको मान्छे।
यहाँ सुन्नु, यहाँ सुन्नु, आत्मा नबोल्ने होइन, आत्मा बोल्छ।
हजुर,
त्यो पनि तपाईँको आफ्नै वंशभित्रको कुल चलाउँदा आफ्नो भाइ वंशभित्रको आत्मा बोल्छ, नबोल्ने होइन, बोल्छ। तर किनभने बोलाउने भनेर जो पाए त्यही त्यो समाजमा के के घटेको घटनाहरू जो पाए त्यही गुरुङ गुरुङ ल्याएर त्यो गर्न त भएन नि त। त्यो विकृति हो कि होइन त्यो?
होइन, विकृति भन्दा पनि मेरो अरू पनि युट्युब च्यानलहरू छ कि त्यहाँ खोलेर हेर्दाखेरि राम्रो पनि पारेको छु, आत्माहरू धेरैलाई बोलेको पनि छु। अब एउटा के गल्ती हो भने अब तपाईँको आत्मामा मेरो यस्तै नै हो, हेर्नु होइन।
यहाँ सुन्नु,
अब तपाईँ पनि एउटा धामी सङ्घको अध्यक्ष, सुन्नुहोस् न मेरो पनि कुरो।
तपाईँले धेरैको आत्मा बोलायो होला। अब तपाईँले त्यो के अरे त्यो उसको तपाईँको के अरे त्यो हिसाबले त त्यो के अरे निर्मलाको आत्मा पनि तपाईँको शरीरमा बोलाउनु पर्यो। हामी पुलिस राख्छौँ, प्रशासन राख्छौँ, पत्रकार राख्छौँ, त्यो निर्मलाको पनि आत्मा बोलाउनु पर्यो। त्यो चाहिँ कसले बलात्कार गरेको थियो भन्न सक्नुहुन्छ तपाईँले?
होइन नि, अब देउता बोलाएपछि त तपाईँको त्यो मान्छे नै तोकेर त कहाँ भन्न सकिन्छ त, सकिँदैन नि त।
हो, उसको त्यो आत्मा बोलेपछि त तोकेर भन्छ नि त, तपाईँले भन्ने हो र त्यो आत्माले भन्ने हो त?
त्यो त अब कहाँ।
तपाईँ खास गरी के हो होइन, अब मलाई चार चर्चबाट हो आइरहेको छौँ।
हजुर
हाम्रो नेपाल झाँक्री सङ्घ भनेको चाहिँ तपाईँको अहिले नेपालको चाहिँ सबै जिल्लामा छौँ। अब तपाईँको नेपाल झाँक्री सङ्घमा तपाईँको एक दुईवटा सदस्य होइन, हजारौँ सदस्यहरू छ। हेर्नुहोस् होइन, नेपाल झाँक्री सङ्घ भनेको के हो भनेर तपाईँहरूले बुझ्न पनि सकिन्छ।
हजुर।
हामीले सरकारसँग चाहिँ कार्यान्वयन गरेर सरकारको नेममा बसेर हामी अगाडि बढेको छौँ। अब तपाईँको त्यो संस्थाको नाममा तपाईँले देखिरहनु भएको छ हामी फल्ना संस्था भनिरहेको छ। तपाईँको संस्थाको माथि तपाईँको दर्ता नम्बरमा गएर हेर्नुहोस्, तपाईँको पक्कै पनि तपाईँको विधानमा भित्र खुलेको छ भने बाहिरी रूपमा तपाईँको विधानले के भन्छ, विधानले के जनाउँछ, भोलिको दिनमा त्यो विधानभन्दा विपरीत गएको छ भने तपाईँ कारबाहीमा पर्छ। ल तपाईँ कहिले आउनुहुन्छ? काठमाडौँ आउनुहोस् है।
हुन्छ हुन्छ। होइन, हामी अनि यतै मिलाउँदा हुन्छ होला नि त।
मिलाउने भने चाहिँ कस्तो मिलाउने?
मिलाउने भन्नाले अब तपाईँको सङ्घबाट त मिल्ने हो त, यस्तै यस्तै कार्यमा मिल्ने होइन र?
होइन, सङ्घबाट मिल्ने भनेको त तपाईँहरू यस्तो विकृति फैलाउँदै हिँड्ने, बिगार्दै हिँड्ने, अब त्यो सामाजिक सञ्जालको त्यो भिडियोहरू सबै हटाउनु पर्यो। ल त्यो गर्नु पर्यो।
हुन्छ हुन्छ, म तपाईँको यहाँ मसँग तपाईँको।
मलाई फोन गर्नु। म नेपाल झाँक्री सङ्घबाट अध्यक्ष चेतबहादुर सिंह बोलेको है। ल ल ल।
हजुर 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 ल।
तपाईहरुलाई यस फोनमा संवाद गरेको तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुले मुनि कमेन्टमा सल्लाह सुझाव जिज्ञासाहरू राख्नुहोला। दर्शकवृन्द, यस्तै गरी हामी नै नेपाल झाँक्री संघले फटाई काम गर्ने धामी झाँक्रीहरूलाई यस्तै कारबाही गर्दै हामी नेपाल झाँक्री संघले काठमाडौँमा बोलाएको छौँ। उहाँसँग अवश्य पनि राखेर कुरो गर्नेछौँ र उहाँले यति यो भिडियोहरू डिलिट गरेन भने हामी कानुनीसम्म पनि उहाँलाई लगेर कारबाही गर्नेछौँ भन्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरूको माझमा हामी नेपाल झाँक्री संघले फेरि पनि यस्तै गलत गर्ने धामी झाँक्री माताहरूलाई ठाडो चेतावनी दिँदै कारबाही गर्दै हामी नेपाल झाँक्री संघ अगाडि बढ्ने बाचा गर्दै नेपाल झाँक्री संघ परिवार बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार।